जति नेपाली हाम्रो मुसलमान छन्, जति सङ्ख्यामा छन्, त्यति नै सङ्ख्याभन्दा बेसी अझ थपिने डर छ। त्यो सङ्ख्यामा यहाँ बङ्गलादेशी र रोहिङ्ग्या मुसलमान छन्। त्यसलाई कन्ट्रोल गर्न नसकेको हुनाले सुरक्षा परिषदको बैठक बोलाएको हुनुपर्छ।
यसले कसरी समाधान दिन्छ?
अब यसमा एउटै समाधान हो। हामीले दायाँ बायाँ सोच्ने कुरा होइन। जसरी बाढी आउँदाखेरि, कुनै विपद आउँदाखेरि, भुइँचालो आउँदाखेरि हामी तेरो मेरो भन्दैनौँ नि, हो कि होइन? सबैजना सुरक्षित ठाउँमा जान्छ। एक अर्कालाई ज्यान बचाउने मात्रै हाम्रो लक्ष्य हुन्छ, सम्पत्ति बचाउने पनि लक्ष्य हुँदैन। त्यो त तपाईँ हामीले भोगेकै चिज हो, होइन? बाढी हामीले भोगेकै छ, भुइँचालो हामीले 72 सालमा त्यत्रो ठुलो भूकम्प हामीले बेहोरेकै हो। आज त्यस्तै किसिमको स्थिति छ। यो हाम्रो एक्लो प्रयास, कुनै सरकारको प्रयास, कुनै पार्टीको प्रयासले यो हल हुने छैन। यो कुरा म भन्दैछु, अहिले म झन् विश्वस्त हुँदैछु। त्यस्तो अवस्थामा यो सुरक्षा परिषदको बैठक सिद्धिसकेपछि सबैभन्दा पहिले सर्वदलीय बोलाउनुभन्दा पहिले हिजोको सर्वदलीय मिटिङको त्यसले कुनै झन् एउटा रिफ्ट पैदा गरेको छ स्वतन्त्र पार्टीभित्र, होइन? सरकार पार्टीले पनि चलाएको देखिन्छ, बालेनले पनि चलाएको देखिन्छ। दुईतिरको बिचमा चाहिँ हाम्रो प्रशासन परेको छ चेपुवामा, हाम्रो सुरक्षा फौजहरू परेको छ, जनता परेको छ चेपुवामा। हेर्नुहोस्, सबैभन्दा पहिले सुरक्षा परिषदको ब्रिफिङपछि बालेनले सबैलाई 182 जनालाई राख्नु, 182 जनालाई राख्नु, पहिले आफ्नो घर दह्रो पार्नु, अनि सर्वपक्षीय भेला गर्नु। यो पार्टीको कुरा होइन, यो समाजको कुरा हो। हाम्रो समाजमाथि आक्रमण भएको छ, हाम्रो मुस्लिम समाजमाथि आक्रमण भएको छ। अहिले के सुनिँदैछ गाई गुई भनेदेखि त्यहाँका जनता मिल्न तयार छ, किन गएर मिलाइदिँदैन त्यहाँ त्यो देवानगञ्जको या कप्तानगञ्जको, होइन? त्यहाँका जनताहरू मिल्न उनीहरू इच्छुक छन्, कसले मिल्न दिइराखेको छैन। आर्मीले भनौँ भनेदेखि आर्मीले त हिंसा रोक्ने मात्रै हो।
आर्मीलाई दोष देखाइरहेका छन् मधेसवादी दलकै नेताहरू। सीके राउतले त अझ पृथ्वीनारायण शाहको तस्बिर झुन्ड्याउनु नै असंवैधानिक हो, सेनाको पछाडि जुन देखिन्छ पृष्ठभूमिमा। शाह वंशको शासनकाल उहिले अन्त्य भइसक्यो, गणतन्त्र घोषणा भइसकेको अवस्थामा नेपाली सेनाले कुन संविधान तहत चाहिँ पृथ्वीनारायण शाहको तस्बिर आधिकारिक रूपमा झुन्ड्याउने गरेको छ भनेर प्रश्न गरेका छन्। केही दिन अगाडि उनले सेनाले नै यो सबै गरेको हो, घटना गराएको हो भनेर अभिव्यक्ति पनि दिए।
म त भन्दैछु त नि, यो शान्त नहुन दिनेमा सीके राउत जस्ता छन् भन्दैछु त नि म। त्यो 15 लाखलाई कसले सह दिएको छ, कसले संरक्षण दिएको छ? सबै यी तराई मधेसीको छोरो प्रधानमन्त्री भएको हुनाले म आएको भनेर ती तपाईँ र हामीले नै कुरा गरेको नि। पहाडे मधेसीको उसले त फाटो त्यहीँ हालेको थियो नि त। आज यो हिन्दू मुसलमानको फाटो पनि उसैले हाल्दैछ त योभन्दा ठुलो प्रमाण किन चाहियो? अगर बहुदलीय व्यवस्थामा छैन त्यो मान्छे भनेदेखि अस्तिको हिजोको सर्वदलीय बैठकमा के आधारले आयो त? अगर त्यो बल त्यो पार्टीको उसले त पार्टी डिजल्भ गर्नु पर्थ्यो नि, उसले त्यो पार्टीको अध्यक्षको पदबाट राजीनामा दिनुपर्ने हो कि होइन? अनि यस्तो भड्काउ भाषण दिने यस्तालाई त छोड्नुपर्छ। कुरा क्लियर छ मेरा त। म त्यही चिज भन्दैछु नि।
त्यही त एकातर्फ मधेसवादी दलहरूले चाहिँ यो किसिमको अभिव्यक्ति दिइरहेका छन्, हुन त विपक्षी दलका नेताहरू नै यो एमालेकै नेताहरूले भने सेनाले चाहिँ बालेन शाहको पुच्छर लायो अथवा पछाडि लाएर यो किसिमको गतिविधि गर्यो भनेर।
यहाँ होइन, उनीहरूको पनि पुच्छर लागेकै थियो नि। उनीहरूको पनि ओलीको पालोमा के कम कज्याएको छ सेनालाई? सेनालाई वार्षिक घुस दिने त सिस्टमै बसालिदिएको छ नि। यो फास्ट ट्र्याक त्यही त भएको छ। फास्ट ट्र्याक बनाउनलाई दिएको हो भएन, मैले त बनाउनलाई आर्मीलाई दिएको हो नि त, दिलाएको हो नि त, मैले सरकारले दिएको पनि होइन। त्यसको मलाई पछतावा छ। आज त्यो हरेक आर्मीलाई घुस खाने एउटा बाटो भएको छ। मतलब डाइरेक्ट त घुस त भएन, एउटा प्रोजेक्ट दिएपछि जसरी ठेकेदारले त्यसलाई एक्सटेन्ड गरेर खान्छ, जसरी त्यो प्रोजेक्टको इन्चार्जले खान्छ, हो कि होइन, त्यही हिसाबले चाहिँ मन्त्रीले खाएको हुन्छ। त्यही हिसाबले अहिले आर्मीलाई त्यो फेसिलिटी दिएको छ। मैले त यो कुरा त ओलीजी प्रधानमन्त्री हुँदाखेरि हजुरले अब आर्मीलाई घुस खुवाउने सिस्टम बसालिदिनु हो, अब फास्ट ट्र्याक बन्दैन भनेर। अहिले पनि यो साल बन्छ, यो साल बन्छ, अब 2 साल माग्न थाल्यो, 2 सालमा पनि बन्दैन।
त्यो त अब यो सेनामाथि आरोप छँदैछ, यता रासोपाभित्रको विवाद भयो जस्तो हिजो सर्वदलीय बैठक बोलाउँदा त्यहाँ प्रधानमन्त्री र गृहमन्त्री उपस्थित हुने कुरा भएन। रवि लामिछानेले भन्नुभयो गृहमन्त्री प्रधानमन्त्री आफ्नो काम गरिरहनु भएको छ भनेर। प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक डाक्नु भएको छ, त्यसबाट थप केही निर्णयहरू आउला होइन। रासोपाभित्रको विवाद, अब प्रधानमन्त्री र अर्थमन्त्री बिचको विवाद जस्तो पछिल्लो समय उहाँले प्रधानमन्त्रीले अर्थ अथवा व्यवसायीहरूसँग भेट्नुभयो, तर त्यहाँ स्वर्णिम वाग्ले उपस्थिति थिएनन्। हुन त परामर्श पनि भयो होला, एक किसिमको विवाद त्यहाँनिर पनि देखिन्छ, विधानको विषयमा कुरा उठिरहेको छ। र यतिखेर केन्द्रीय समितिको विषय, केन्द्रीय समितिमा पनि यो दुई पक्ष बिचको विवाद छ, पदाधिकारी छनौट हुन सकिरहेको अवस्था छैन, पार्टीभित्र एउटा समस्या देखिन्छ नि। यो बेलामा यो किसिमको अवस्था देशैभरि चाहिँ सुनसरीको घटना आगोसरी फैलेला भन्ने चिन्ता छ। के भइरहेको छ विकसित घटनाक्रमले?
अब तपाईँले सुरुबाट गरेकोमा म पनि सुरुबाटै तपाईँलाई एक्सप्लेन गरिदिन्छु। त्यहाँ प्रधानमन्त्री र ऊ नआएको हो, के अरे गृहमन्त्री, मैले बोलाउँदा आएनन् भन्न त मिलेन, आफ्नो काम गरिराख्नु भएको छ भनेपछि त्यसले दुईवटा चिज पुष्टि गर्छ।
गृहमन्त्री
एउटा दुईवटा गुट छ त्यो पुष्टि गर्छ, दोस्रो चिज दुइटैले सरकार चलाउन खोजेको छ त्यो झन् पुष्टि गर्छ।
रवि समानान्तर रूपमा अगाडि बढ्न खोजे।
अरू के त नभएदेखि उनीसँग त्यो सर्वदलीय बैठक गरिसकेपछि त्यसको निष्कर्ष सरकारलाई दिने काम उनको हो नि, दिए त अनि घोषणा गर्ने त्यो भन्दैछु त, प्यारलल सरकार हो।
हो, दिएनन्, उनले आफै घोषणा गरे।
यो बडा खतरनाक छ। अरू तपाईँहरूले जेसुकै भन्नुहोस्, अप्ठ्यारो ठाउँको पिलो फुटेर बाहिर आयो, तपाईँलाई पिलो छ अप्ठ्यारो ठाउँमा भन्ने कुरा बुझियो होइन। पार्टी दुई टुक्रा हुँदैछ भन्ने कुरा योभन्दा ठुलो प्रमाण के चाहियो तपाईँलाई?
राष्ट्रपति कहाँ प्रधानमन्त्री जानु भएन भेट्न, रवि नै जानुभयो होइन।
होइन त उसले त कसैलाई टेरेकै छैन। यो के अरे राष्ट्रपति राष्ट्रपति होइन, सदन सदन होइन, जनता जनता होइन भनेपछि जो मान्छे लुकेर बसेको छ 5 वर्ष त्यसरी बस्न पाउँछ? पाउँछ, परिस्थितिले दिन्छ, समयले दिन्छ। आज त उनको आँखा खुल्छ होला नि, के गर्छ? आर्मीलाई लगाएर ठोक भन्छन् कि एक ठाउँमा एउटा गोली चलोस् त आर्मीबाट, आर्मी चाहिँ घेर्छन् नि, आर्मी घेर्छ। हेर्नुहोस्, एउटा गोली आर्मीले हत्तपत्त गोली चलाउँदैन, हेर्नुहोस्। तर आर्मीले गोली चलाइदियो भनेर भने यसको त्यही खोजेको छ सीके राउतले,
त्यही भएर उकासिरहेका छन्।
हो त नि, त्यही खोजिराखेको छ। हाम्रा जुन विपक्षी दलका नेता चाहे ओली होस्, शेरबहादुर होस्, प्रचण्ड होस्, यिनीहरू के खोजेका छन् भने यही बहानामा यो फुटिजाओस्,
पार्टी विभाजन होस्।
आर्मी कमजोर चाहिँ नहोस्, किनभने पछि त फेरि त्यही आर्मी चाहिन्छ नि उनीहरूलाई पनि। अघि पार्टी चाहिँ फुटिजाओस्, त्यसमा उनीहरू घिउ हालेको छ। अब पिल्सेको चाहिँ हामी 3 करोड जनता छौँ।
यो पार्टी विभाजन हुने चाहिँ यो स्पष्ट सङ्केत हो होइन?
म त सुरुदेखि तपाईँलाई यो तिनवटा गुट हो, तिनवटा गुटमा दुईवटा गुट भएको छ।
हो,
अहिले हेर्नुहोस् न, हिजो कि अस्ति यिनीहरूले के अरे के सदस्य अरे बालेनको पोस्ट विशिष्ट सदस्य होइन, के भन्छ वरिष्ठ नेता, त्यो चाहिँ मनोनित गरे।
वरिष्ठ नेता
त्यो त आएको छ न्युजमा।
सुदनलाई उपसभापति बनाउनेमा पनि सम्झौता भएको भनिन्छ।
अब सम्झौता भएको छ कि छैन, सम्झौता अब यो के एक एकवटा पदाधिकारी गर्दै जाने, त्यो 50 जना जुन चाहिँ आउनुपर्ने हो, के अरे मनोनित भएर आउनुपर्ने केन्द्रीय कमिटी, त्यो कमिटी बिना तपाईँ कुन कसरी तपाईँ चाहिँ केन्द्रीय कमिटी बोलाउनुहुन्छ? तपाईँको केन्द्रीय कमिटी पूर्ण छैन, त्यसले गरेको निर्णय कसले मान्छ भने माने 2/3 चाहिँ छ, तर 1/3 तपाईँ पूर्ति नगरिकन, तपाईँ घर नसिद्ध्याइकन, तपाईँ प्लास्टर नगरिकन घर सर्नुहुन्छ? बाथरुम नबनाइकन सर्नुहुन्छ? पदाधिकारी भनेको त पार्टीको त तिनै अङ्गहरू हो कि होइन? तपाईँलाई चलाउनलाई सजिलो होस् केन्द्रीय कमिटी बनोस्। यो गाई जात्रा कसलाई देखाएको? हामी बेकुफ छौँ
फेरि यो बेलामा फेरि एमालेका नेताहरूले पनि आरोप लगाइरहेका छन्, अझ सुनसरी घटनाको नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा चाहियो भन्दै किन राजीनामा नदिएको भन्दै प्रश्न उठाएका छन् अहिले सदनमा, होइन? यसले रवि पक्षलाई तपाईँले भने जस्तो चाहिँ घिउ थपिरहेको छ।
हो नि। उनीहरू त्यो गरेर रविबाट पार्टी फुटाउनलाई उनीहरू प्रेरित गरिरहेछ। सीके राउतहरू जस्ताले कङ्ग्रेस के अरे आर्मी सिद्ध्याउन कोसिस गरिराखेको छ। हेर्नु, र यसको पछाडि अमेरिकन शक्ति छ। त्यो म अब त भन्न पनि कसैलाई डराउनु पर्दैन। सीके राउत कहाँबाट आएको?
अमेरिकामा पढेका हुन् उनले।
पढेको मात्रै होइन, काम गरेर आएको। जो त्यहाँबाट यहाँ राजनीति गर्न आएको हुन्छ तिनीहरू, म त्यही चिज त भन्दैछु त।
रवि पनि त अमेरिकाबाटै आए।
अब तपाईँले धन्न गगनको चाहिँ नाम लिनु भएन। यिनीहरू सुन्नुहोस् न, यहाँ कस्तो हुन्छ, कस्तो हुन्छ तपाईँलाई म बताइदिउँ है, तपाईँ भित्र छिर्नु भएको छैन।
गगनलाई त त्यहाँ विकिलिक्समा
जतिजना स्कलरसिपमा जान्छन् या त्यहाँ युनिभर्सिटीमा पढेका हुन्छन्, उनीहरूको जुन इन्टेलिजेन्स डिपार्टमेन्ट हुन्छ त्यसबाट उनीहरूले नेपालमा आफ्नो एजेन्ट खोजेका हुन्छन्, त्यसैबाट नेपालमा खोज्दैन। किन त्यहाँबाट खोज्छ भने त्यहाँ उनीहरूलाई बानी परिसकेको हुन्छ। उनीहरूका त्यस्तै मान्छेलाई चाहिँ, केटाहरूलाई चाहिँ साथी लगाइदिन्छ, त्यहीँदेखि सङ्गत हुन्छ। अनि उसको ब्रेनमा अमेरिका is the best भन्ने कुरा आउँछ। हेर्नुहोस् है, तपाईँलाई एउटा कुरा म बताउँ है, पहिले हाम्रा मान्छेहरू स्टुडेन्ट्सहरू अमेरिका समेरिका जाँदैनथे, कि रसिया जान्थे कि भारत जान्थे, किनभने फुल स्कलरसिप त्यहीँबाट आउँथ्यो है।
भनेपछि
अमेरिका जान त उही माइग्रेट गरेर जाने मात्रै हो, नभए जाने थिएन आफ्नो पैसाले। सबै जाने सजिलो भारत र चाइना के अरे रसिया जाने।
रसिया।
तपाईँले रसिया पढेर आएका इन्जिनियर डक्टर थुप्रै छन्, थुप्रै छन्, अहिले सर्कुलेसनमा छ। तिनीहरूको माइन्डसेट हेर्नुहोस् न, त्यहीँबाट उनीहरूलाई त्यो ट्रेन गरेर पठाएका हुन्छन्। जो मान्छे यहाँ पोलिटिक्स गर्छ त्यसलाई उनीहरूले ट्याप गर्छ भने, किनभने उनीहरूको सबै बायोडाटा त त्यहाँ छ नि त अमेरिकामा। अमेरिकाको चाहना विपरीत न सीके राउत चल्न सक्छ न रवि चल्न सक्छ। अब बालेनको के छ मलाई थाहा छैन, उसको अगर अमेरिका नपढिकन यहाँ बसेको छ भने त्यही त म भन्दैछु नि।
उनी त इन्डियामा पढे,
तर यहाँ आइसकेपछि के अरे के युथ अरे American Youth council, त्यहीँबाट के अरे चाहिँ काउन्सिलिङ हुन्छ, त्यहीँबाट ब्रेन वास हुन्छ, यो सबै चिज यसैको लागि हो नि।
American youth council.
अहिले भारतमा अहिले एउटा नयाँ कानुन पेस गरेको छ, सायद त्यो आज पास हुन्छ होला। त्यो FCRA भन्छ, Foreign Currency Control and Regulation Act हो त्यो। अस्तिको यो कक्रोचहरूको आन्दोलन भयो, किसान आन्दोलन भयो, सबै पैसा बाहिर आउन थाल्यो। हुँदा हुँदा अब मान्छेहरू यति ढिट भए कि खाना पठाउने पनि बाहिरबाट पैसा आउन थाल्यो। यहाँ भारत पहिले त के हुन्थ्यो भने भारतमा एनजिओहरूबाट पठायो होइन, त्यो पठाएपछि चाहिँ उनीहरूले लोकल करेन्सीमा कन्भर्ट गर्यो। लोकल करेन्सीबाट कन्भर्ट गरिसकेपछि पैसा कहाँबाट आएको त्यति साह्रो तपाईँलाई ट्रेस गर्न सजिलो हुँदैन। अहिले त सबै चिज बाहिरबाट आउन थाल्यो। अस्ति दिल्लीमा भएको के अरे कक्रोच आन्दोलनमा त्यो रेस्टुरेन्टको बिल, त्यहाँ त खाना बाँडेको थियो नि, तपाईँले देख्नुभयो कि देख्नु भएन, त्यसको बिल कतारबाट पेमेन्ट भएको छ। अनि कनेक्सन त यो हो नि त, हो कि होइन? हामीले पनि त्यो कानुन बनाउनु पर्छ यहाँ, तर बनाउँदैनन्। किनभने त्यो बनायो भनेदेखि उनीहरूकै सपोर्ट कम हुन्छ। यो कुरा त ट्रम्पले सुरुमा त भनेकै थियो नि, नेप्लिज are corrupt भनेर भनेको थियो। र एनजिओहरूले चाहिँ र आइएनजिओहरूले गरिदिँदाखेरि नेपालमा धार्मिक द्वन्द्व क्रिएट गरेको उयो भन्दाखेरि कस्ता कस्ताका नाम आयो ल भन्नुहोस् त त्यस बेला। त यो चिज सबै अब सबै उदाङ्गो भइसक्यो क्या। यो 21st सेन्चुरीमा तपाईँ केही लुकाउन सक्नुहुन्न, त्यो मैले सुरुदेखि भनेको हो। यहाँ विदेशी शक्तिले यिनीहरूलाई नखेलाइकन, नभएदेखि यिनीहरूको त चाबी नलगाई, यो चाबीवाला खेलाउना हो क्या, या भनौँ न ब्याट्रीवाला खेलाउन। ब्याट्री सिद्धिएपछि त ब्याट्री चार्ज त गर्नु पर्यो नि। यो चाहिँ बडा खतरनाक छ। मैले त्यसैले हाम्रो कार्यक्रममा बालेनलाई जसले पठाएको होस्, जसले त्यहाँ पुऱ्याएको होस्, जसले जिताएको होस्, जेको लागि पठाएको होस्, अब त्यो बिर्सेर त्यो भारी बिसाएर नेपालीको लागि काम गर्नुपर्ने। नेपालीको शक्ति त पाइसक्यो नि त। बालेनलाई के को डर थियो ल भन्नुहोस् त? उसलाई त के अरे रविसँग न्यु खोज्नुपर्ने कारण त थिएन, रविलाई पनि बालेनसँग न्यु खोज्नुपर्ने कारण थिएन। मिलेर बसेर गरेको भए, लुट्नै चाहेको भए पनि, लुटेको भए पनि हामी 5 वर्षपछि हिसाब गर्थ्यौँ होला। एउटालाई 35 वर्ष त हामीले खप्यौँ नि त। तर यो धेरै छिटै आफै फुट्दैछ। मैले सुरुदेखि भने स्वतन्त्र पार्टीलाई कसैले फुटायो भने स्वतन्त्र पार्टीकै सांसदले फुटाउँछ, अरूले सक्दैन। यसबाट निजात, यसबाट निकास, यसबाट उम्किने हो, देश बचाउने हो र जनताको बहुमतलाई कायम राखेर देशलाई अगाडि बढाउने हो भने अब 178 जना अगाडि बढ्नु, त्योभन्दा अर्को उपाय छैन। र स्वतन्त्र पार्टी बचाउनु, यो बहुमत बचाउनु, पार्टीभन्दा पनि यो बहुमत चाहिँ कसरी हुन्छ, तपाईँहरू पढे लेखेका भाइ बहिनी हुनुहुन्छ। मैले तपाईँहरू फुट्नुहोस् म कहिले पनि भन्दिनँ, मलाई थाहा छ तपाईँहरू फुट्यो भने देश सिद्धिन्छ। तर त्यसको मतलब यो होइन कि तपाईँहरू बालेन र रविको गोडा मल्दा मल्दै तल चाहिँ मुसलमानहरूले चाहिँ कब्जा गर्ला, त्यसपछि तपाईँ पाउनुहुन्छ के?
बालेन हटाउने खेल्ने हो यो सबै।
बालेन हटाउँदाखेरि 178 जना फुट्नु चाहिँ हुँदैन। बालेन हटाउँदाखेरि चाहिँ 178 जना, यो जुन बहुमत चाहिँ टुट्नु हुँदैन। म बालेन हट्ने बित्तिकै सबैले खोजेको छ क्या, यो कहिले त्यो बुढो भएको बाघ चाहिँ ढल्ला र अनि खाउँला भनेर यी स्यालहरू पर्खिराखेका छन्। तपाईँहरू जुनसुकै पार्टी हुनुहोस्, तपाईँहरू यङ हुनुहुन्छ क्या, तपाईँहरू सप्रिन सक्नुहुन्छ, यी बुढा सप्रिन सक्दैन। त्यस कारणले तपाईँहरूमाथि अझै पनि मलाई आश छ।
बालेनलाई फाल्नुपर्छ कि राख्नुपर्छ त्यो तपाईँहरूको कुरा हो।
भारत भ्रमणको विषयमा निम्तो आएको कुरा भनिरहँदाखेरि पनि बालेनले चासो देखाएनन्। अहिले यो मुलुकको अहिलेको परिस्थितिले हो कि?
होइन, अब तपाईँलाई म यो बताइदिन्छु, हेर्नुहोस् है, म जसरी सोचिराखेको छु, मेरो मात्रै दिमाग त छैन नि त, हो कि होइन सन्दीप भाइ? मभन्दा 101 छन् दुनियाँमा। यहाँ अस्थिरता हुँदाखेरि सबैभन्दा ठुलो धक्का पर्छ भारतलाई, मोदीलाई, भारतभन्दा पनि मोदीलाई पर्छ, मोदी सरकारको पर्छ। त्यसकारण पनि त्यो कुरा उठाएको हो हिजोको प्रेस कन्फरेन्समा। अहिले त्यसको डिटेल मैले हेरेँ क्या हिजो राति भारतीय टिभीहरूमा। त्यहाँ एउटा उसले आफैले भनेको चाहिँ होइन, तर त्यहाँको कुनै एउटा मिडिया पर्सनलाई त्यो क्वेसन सोधेको रहेछ उसले कि बालेन शाह कहिले आउने भनेर सोधेको रहेछ। त्यसमा जवाब दिँदाखेरि त्यो कुरा भनेको रहेछ। तर त्यो विदेश मन्त्रालयले यस्ता चिज जानी जानी सोध्न लगाउँछ क्या, त्यो अरू चिजको लागि प्रेस कन्फरेन्समा त्यो चिज जानेर उठाएको हो क्या। त्यो भनेको मतलब मोदी त चाहन्छ बालेन आओस् भनेर, अब बालेन गएन भनेदेखि अनि सीके राउत, ओली, प्रचण्ड, शेरबहादुर, अरू यी फ्याङ्टा पार्टीहरूको यिनीहरूको चाहिँ शिकार चाहिँ बालेन र स्वतन्त्र पार्टी हुन्छ। बालेन भन्दा पनि स्वतन्त्र पार्टी नफुटाइकन यिनीहरूको अस्तित्व छैन।
फेरि रवि त अनि 5 वर्ष कि अर्को 5 वर्ष थपेर दिन पनि तयार छु, बोलीले हुँदैन भने हस्ताक्षर गर्न तयार छु भन्दैछन्।
के रे
5 वर्ष मात्रै होइन, बालेनलाई थप अर्को 5 वर्ष दिन तयार छु, त्यो त्याग गर्न तयार छु रविले।
कसले गरेर देखाउनु नि?
बोलीले पुगेन भने म लिखित हस्ताक्षर गरिदिन्छु भन्छन्।
होइन, अस्ति दिएकै छ त, अस्ति दिएकै छ त, होइन? त्यो बालेनलाई चाहिँ नभेट्ने। अस्ति पनि उनले यो चुनाव लड्नुभन्दा पहिले 7 बुँदे त गरेकै छ त, अर्को किन लेख्नु पर्यो?
ओहो।
त्यही चाहिँ पालन गर्नु नि। त्यो के त्यो पालन भएको छैन कि भन्नु पर्यो? उनी सभापति भइहाले, उनी प्रधानमन्त्री छँदैछ। त्यसो आँखा चिम्लिएर बस्नु नि, किन सर्वदलीय गरिराख्नु पर्यो? किन राष्ट्रपतिलाई सर्वदलीय गर्यो, राष्ट्रपतिका किन जानु पर्यो? भारत किन जानु पर्यो?
चीन पनि सीलाई भेट्ने भए मात्रै जाने रे, नत्र नजाने भनेर अडान राखेका छन् रविले।
अब हेर्नुहोस्, यो
सीसँग भेट हुन्छ भने मात्रै जाने।
अब उनी जानु नि यो कुरा है, अलिअलि भएको त्यहाँ त्यो जुन सम्बन्ध छ त्यो टुट्ला भन्ने डर होला।